श्री गणेशाय नमः। गजाननभूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। शङ्करं शङ्करोचार्य केशवं बादरायणं सूत्रवश्याकृतौ वन्दे भगवन्तु पुनः पुनः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हर महादेव हर महादेव हर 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 महादेव हर महादेव हर महादेव हर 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 महादेव हर महादेव हर महादेव हर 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 महादेव। महाशिवरात्रि पर्व परब्रह्म अखिलेश्वर आनन्द धाम करुणा निधान निराकार साकार स्वरूपमा सर्वव्यापक रही बक्सेका भगवान आशुतोष त्रिपुरारी प्रभुको पावन्यमय पर्व शिवरात्रि महाउत्सव। फाल्गुन महिनाको कृष्ण पक्ष त्रयोदशी तिथिको महापर्वको रूपमा भगवान शिवको दिन भनेर हामी बुझ्दछौँ। साक्षात् भगवान शङ्करको त्रयोदशी पर्व सर्वदा मङ्गलकारी छ। त्यसमा पनि फाल्गुन महिनाको कृष्ण पक्ष त्रयोदशी तिथि भने भगवानको धेरै प्रकारका पर्वहरू जोडिएको माङ्गल्यमय र सारा कार्यहरू सिद्धि प्रदान गर्नुभएका सारा जनहरूका लागि धर्मको रक्षा गर्न परमात्मा सवारी भइबक्सेको यो पावन्यमय समय छ। आजको पावन्यमय शिवरात्रि महापर्वमा सम्पूर्ण जनहरू शिव मन्दिरहरूमा उपस्थित हुनुभएको छ। भक्तिभावद्वारा भगवान शङ्करको पूजा अर्चन बन्धन निराजन कर्महरू अभिषेकादि महापुण्य कार्यहरू भइरहेका छन्। व्रतालु जनहरू सर्वदा उत्सव मङ्गलका साथमा रातभर नै जागरण बस्दछन्। भगवान महादेवका गुणानुवाद गर्दै ठाउँ ठाउँमा भगवान साम्ब सदा शिवदेवको आगमन होस् भन्ने भावनाले सारा प्राणीहरूका हितका लागि आगोहरू बालेर अग्निदान गर्ने पावन्यमय समय छ। शरबतहरू भए, जलपान, अल्पाहार, भोजन दानहरू गरेर भगवान महादेवका भक्तहरूले सम्पूर्ण जनहरूलाई दान पुण्य यज्ञ होम होमादिहरू गर्दै सबैलाई भोजन गराउँदछन्। वस्त्रादिहरू दान गरेर भगवान महादेव खुसी भइबक्स्योस् भनेर हरिवासरे हरिको यो पावन्य दिनको उत्सव भइरहेको छ। सारा स्थानहरूमा जनहरू ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यस्ता नामहरू उच्चारण गरेर पञ्चाक्षरमिदं पुण्यम ए पठेत प्रेत पुमान, यो पञ्चाक्षरी मन्त्रको बारम्बार जप गरिरहनु भएको छ। धतुरो जल फुलहरू प्रभुलाई निवेदन गरेर आफ्ना आकांक्षाहरू परिपूर्ण हुन् भन्ने कामनाले जनहरू सारा शिवालयहरूमा पाल्नु भएको छ। भगवानको आराधना सम्पूर्ण प्राणी मात्रहरूले गर्नै पर्दछ, किनभने सनातन भगवान परमात्माको यो समय हो। माङ्गल्यमय परमात्माको यो समयमा नेपाल भूमि पशुपति का पुण्य क्षेत्रमा भगवान साक्षात विश्वभरिका मुकुटमणि पशुपतिनाथ भगवानका प्राङ्गणमा हजारौं योगी सन्त महामुनिन्द्रहरूको आगमन हुने गर्दछ। भक्तवृन्दहरूले अनेक प्रकारका कार्यहरू सुफल हुन् भन्ने भावनाले साधु सन्त महात्मा महापुरुषहरूको सेवाहरू गर्दछन्। सरकारको तर्फबाट सबै प्रकारका सेवा एवं पशुपति विकास कोषबाट सम्पूर्ण धर्म अनुरागी जनहरूका लागि विशेष जलपानको व्यवस्था, नृत्यगान कीर्तन मङ्गलहरू गर्न आउने जनहरूका लागि चुस्त दुरुस्त व्यवस्थाहरू गरिएको छ भने सरकारबाट सबै जनहरूका लागि साधु सन्त महात्माहरूलाई भोजनहरूको व्यवस्था पनि गरेको छ। कोषले परम प्रभु शिवको आज महापर्वमा पाल्नुभएका योगी सन्त महामुनिन्द्रहरूका लागि बस्ने भोजनहरूको यथेष्ट व्यवस्थाहरू गरिएको छ। पशुपतिमा मात्र होइन, सम्पूर्ण शिवालयहरू बेहुली झैँ सिँगारिनु भएको छ, किनभने आजका दिनमा भवानी शङ्कर प्रभुको विवाह भएको पावन्यमय दिन हो। आज त्रिजुगी नारायणमा भगवान साम्ब सदा शिवदेव प्रभुको जगज्जननी भगवती पार्वती महारानीका साथमा विवाह भएको महान उत्सव मनाइन्छ र दिव्यमय अनन्य प्रकारका भगवानका लीलाहरू छन्। त्यो लीला आजका दिनमा परमात्माले प्राणी मात्रका कल्याणका लागि गरिबक्सेको छ। त्यस्ता भगवान परब्रह्म परमात्माले जुन समयमा देवासुर सङ्ग्राम भएको थियो, देवासुर सङ्ग्रामको समयमा देवता र दानवहरूबाट समुद्र मन्थनको कार्य प्रारम्भ भयो। भगवान विष्णु कच्छप रूप धारण गरेर मन्दराचल पर्वतलाई आफ्नो मेरुदण्डमा प्रभुले लिनुभएको थियो। यस्तै गरेर बासुकी नागको नेति बनाएर मन्दराचलको पर्वतलाई मदानी बनाएर समुद्रलाई मन्थन गरियो। यो मन्थन गर्दाखेरिमा जति रत्नहरू निक्लिएका थिए, पहिलो रत्न भने कालकूट नाम गरेको विष निक्लिएको छ। यो विष साह्रै हलाहल नामको विष भएको हुनाले सारा प्राणीहरूलाई नष्ट गर्न सक्ने, कसैले पनि यसलाई पाच्य गर्न सक्दैन। त्यो विष पान गर्नका लागि ब्रह्मादि देवादि देव भगवान विष्णु इन्द्रादि गणहरूले सबैले भगवान आशुतोष त्रिपुरारी प्रभुलाई वन्दन गरे। भगवान आशुतोष त्रिपुरारी प्रभु सवारी भइबक्सेर त्यो कालाकुट विष पान गरिबक्स्यो। आजको यो पावन्यमय दिन भगवानले त्यो विष पान गरेर कण्ठमणिमा त्यो विषलाई राखिबक्स्यो। यसैले भगवानलाई नीलकण्ठ भनेर हामी बोलाउँदछौँ। नीलकण्ठ भनेर भगवान शिवको पूजा हुने गर्दछ। भगवानको कण्ठमणि नीलो हुन गयो। भगवान आशुतोष त्रिपुरारी प्रभु शान्त गराउनका लागि हिमालयमा गोसाई कुण्डमा गएर शयन गर्नुभयो। त्यहाँ सारा जलहरूको आवाहन गरेर भगवान दिव्यमय गोसाई कुण्डमा शयन गरिबक्स्यो। हामी दर्शन गर्नका लागि जाने गर्दछौँ। भगवान साक्षात परब्रह्म निराकार आनन्द स्वरूप सुखमय त्रिपुरारी प्रभुको यहाँ दर्शन हुने गर्दछ। यस्ता भगवान महादेवको आज दिव्यमय यो पावन्यमय समय छ। सारा देवहरूले डरलाग्दो विषपान गर्नुहुने जगतका पालनहार सुखमय आनन्दमय कृपा सिन्धु त्रिपुरारी प्रभुको वन्दन गरेका छन्। भगवान विष्णुद्वारा परमात्माको यो कालकूट नाम गरेका विषहरू पान गरेर म भगवान हुँ, म सम्पूर्ण सृष्टिको सृष्टि स्थिति र प्रलयका ब्रह्मा विष्णु महेशमा भेद नभएको अकारण स्वरूप परब्रह्म परमात्मा हुँ भनेर परमात्माले बोध गराउनु भएको छ। यसैले भगवान परमात्मा सवारी भइबक्सेर कालकूट नाम गरेको विष पान गरेको यो पावन्यमय समय छ। जगदम्बा पार्वती महारानीबाट जगतजननी पार्वती महारानीले भगवानलाई प्राप्त गरेको यो पावन्यमय समय एवं हिमाद्री पुत्री जगतजननी पार्वती महारानीका साथमा पाणी ग्रहण भएको यो पावन्यमय समय पुराणादिहरूमा अनेक ठाउँमा वर्णन भएको छ। मङ्गल्यमय प्रभुको उत्सव गरेर आज जनमानसहरू अनेक प्रकारका नृत्य उत्सव मङ्गलहरू गरिरहेका छन्। यसमा भगवानका ज्योतिर्लिङ्ग कतिसम्म पनि आजको दिन दिव्य र आनन्दमय छ भनेर वर्णन गरिएको छ। एकजना व्याधा हुनुहुन्छ। तिनी व्याधा साह्रै प्रकारको कहिल्यै धर्म कर्म भन्ने विषय नै थाहा नभएका, कुकर्ममा नै आफ्नो समयहरू व्यतीत गरिरहनु भएको थियो। एक दिन आफ्ना सन्तानहरू, पिता माताजी, गृहवधु, उनीहरूले भन्दछन्, हे स्वामी, हामी त भोकले मर्न लाग्यौँ, हामीलाई केही खानेकुरा दिनुहोस्। भन्दा उहाँले म चाँडै लिएर आउँछु, ठिकै छ, म खोजेर व्यवस्था हजुरहरूको गर्दछु भनेर आफ्नो धनु बोकेर, बाण बोकेर जङ्गलतिर प्रस्थान गर्यो। यो कुर्द व्याधा नाम गरेको व्याधा जाँदा जाँदा एउटा पोखरीका छेउछाउमा गएर सारा ठाउँमा खोज्नुभयो, कहीँ पनि केही शिकारै मिल्न सकेन। यहाँ त बेलुकाको समय भएपछि गर्मीको समय छ, कोही न कोही जङ्गली जन्तुहरू आउने गर्दछन्, यिनीहरूलाई म मारेर मेरा जनहरूलाई रक्षा भोजन गराउँदछु, यो भोकलाई म मेटाउँदछु भन्ने भावनाले एउटा रुखको आड लिएर बस्नु। त्यो रुख बिल्व वृक्षको रुख थियो। त्यो बिल्व वृक्षको रुखमा आड लागेर बस्नुभएको थियो। बेलुका समय भयो, एउटी मृगिणी जलपान गर्न भनेर आई। त्यो जलपान गरेर कसो जान लागेको थियो, ओहो यसैलाई मार्छु अब भनेर धनुष खैँचेर मार्ने विचार गरेको थियो, बाण हान्न लागेको थियो। मृगिणीले भन्दछे, मैले केही पनि हजुरको बिगार गरेको छैन। हे शिरोमणि, हे मनुष्यमा सर्वश्रेष्ठ, व्याधा भए पनि सर्वश्रेष्ठ भन्नु पर्यो, कालो मारिहाल्छ एकैछिनमा। मलाई मेरा सन्तान, मेरा स्वामी, मेरा बच्चाहरू बालकै छन् र मेरी बहिनी पनि सगै छ। मैले गएर उनीहरूलाई बाट बिदा भएर आउँछु। धन्य हो मेरो भाग्य, आज धन्य भएको छ, मेरो धन्य आज भाग्य बनेको छ कि मैले यो शरीर तपाईँका लागि भोजनका लागि दिन पाउने भएँ। यसै कुहिएर जाने शरीर तपाईँले कसैका लागि भोजन गराउनु भयो भने यो पनि यज्ञहोत्र हुनेछ, यो शरीर पनि माङ्गल्यमय हुनेछ। तपाईँका जनहरू भोजन गरेर यथेष्ट हुनेछन्, म धन्य हुनेछु। अर्को जुनीमा म यो पशु जुनी भएर फेरि तपाईँहरूका हातबाट मर्नुपर्ने छैन, किनभने दान गरेर पुण्य कमाएका जनहरू परमात्माका शरणमा नै पुग्दछन्। त्यसो हुनाले मलाई एकचोटि जान दिनुहोस् भन्नुहुन्छ। उहाँले बाण खैचिने अवस्थामा त्यो जलबाट अलिकति जल त्यहाँ शिवालय राखेको रहेछ, बिल्वको वृक्षमा त्यो जल पर्न गयो। त्यति समयमै आज शिवरात्रिको दिन परेको रहेछ, महापर्वको दिन परेको रहेछ, कसैलाई जानकार त छैन। त्यो शिवलिङ्गमा र बिल्व वृक्षमा त्यो जलको छटा पर्न गयो। त्यो व्याधालाई कुनै पनि थाहा छैन। त्यसो हुनाले उनलाई अलिकति पापहरू नष्ट भए जस्तो लाग्यो। हुन्छ ल जाऊ, चाँडै गरेर फर्केर आउनु, धेरै जनहरूले ढाँट्ने गर्दछन् भन्दा म ढाँट्दिनँ। म भगवान विष्णु र राटमसी विष्णु र ध्रुवोसी विष्णु र वैष्णवमसी, भगवान विष्णुको कसम खाएर भन्दछु, म कहिल्यै पनि यो शब्दरूप ब्रह्म नै परमात्माको भएको हुनाले मेरो वचन सत्य हुनेछ। म चाँडै आउँछु अनि भोजन गर्नु होला, मलाई मार्नु होला, लैजानु होला, भोजन गराउनु होला। यो कुहिने शरीरलाई भोजन गराएर तपाईँहरू यथेष्ट अगाउनु होला। उनले ल चाँडै आउनु भनेर बिदा दियो। केही समयपछि आफ्नो स्वामीलाई गएर भन्दछिन्, स्वामीले म पनि जान्छु, केही बुझाउन सकिन्छ कि भन्ने भावनाले आए। फेरि रुखबाट झरेर त्यो हट्टपुट्ट पुष्ट भएको मृगलाई बाण ताक्न लागे। त्यो समयमा पनि जलमा अचानक जलका छिटाहरू बिल्वका वृक्ष रुखबाट झरेर त्यहाँ शिवालय अथवा शिवको ज्योतिर्लिङ्ग जुन थियो, उसलाई त थाहा छैन के हो ज्योतिर्लिङ्ग, त्यहाँ पर्न गयो। यसै दोस्रो प्रहरको यहाँ पूजा भएछ। पहिलो प्रहरमा मृगिणीसँग भेट हुँदा जल अलिकति अर्पण भयो, पहिलो प्रहरको पूजा भइगयो, केही खाएको छैन, निराहार व्रतको पुण्य पनि मिलो। दोस्रो प्रहर हष्टपुष्ट मृग आएर जलपान गर्न लाग्यो, त्यसलाई मार्न भनेर जाँदा बेलका वृक्षबाट बेलका पात झरे, त्यो जल पनि यसो खैचिन लाग्दा अलिकति जल पनि शिवको लिङ्गमा अथवा ज्योतिर्लिङ्गमा पर्दो भयो। त्यो दिव्यमय आनन्दमय दोस्रो प्रहरको पूजा भयो। र उसले भन्दछ त्यो पाप अझै नष्ट हुँदै गयो, अलिक तेजिलो भए जस्तो भयो, म तिमीलाई मार्छु, ठिकै छ मलाई मार्नु होला, कुनै आपत्ति छैन, तर म मर्नका लागि तयारी छु। एकचोटि मेरा घरमा बच्चाहरू छन्, मेरा दुईटी पत्नीहरू छन्, म उनीहरूलाई र पिता माताजीसँग पनि बिदा भएर आउँछु अनि म हष्टपुष्ट छु, राम्रो छु, मेरो यो शरीर तपाईँ भक्षण गर्नुहोला भनेर बताउनु भयो। सबैले यस्तै भन्दछन्, सबैले भोलि आउँछु भरे आउँछु, हामी सत्य वचनवाला छौँ भनेर जान्छन्, तर कोही फर्केर आउँदैनन्। म तपाईँलाई अब छोड्नेवाला छैन भनेर व्याधले क्रुद्ध भएर बाण उचाल्दो भयो। यो समयमा जल उछिटिएर शिवको ज्योतिर्लिङ्गमा पर्दो भयो। पुण्यको आर्जन भयो, यहाँ पुण्यको आर्जन भएको छ। नजानेर गरेदा पनि भगवानको सेवा सर्वोपरि हुने गर्दछ। यो आख्यान भएका भगवानका अमृतहरूको आस्वादन गर्दै अलि पुण्य भए जस्तो बल्ल ठिकै छ, चाँडै गरेर तपाईँ पाल्नुहोला। वचनको म पक्का छु, म भगवान नारायण परमात्माको कसम खाएर भन्छु। गएर आफ्नो पत्नीलाई, पिता माताजी सबै आफन्त बच्चाहरूलाई सम्झाउँदो भयो, म जान्छु, तपाईँहरू राम्ररी बस, राम्रोसँगले आफ्नो समय गुजारा गर्नु, ठिकै छ, यो शरीर एक दिन मर्नै पर्ने हो, वचनको हामी पक्का छौँ भन्दाखेरि मृगिणीले भनी मैले पहिले गएर उसलाई वचन दिएको छु, यसैले म जान्छु। मृगिणीकी बहिनी पनि थिए, उसले भन्दछ म पनि जान्छु, हजुरहरू गएपछि म किन बस्ने भन्दा मृगले भन्दछ तिमीहरू आमाहरू हौ, यी बच्चाहरूको रक्षा, मातृ हृदयमा ज्यादा प्रेम हुन्छ, तपाईँहरू भयो भने तिमीहरू यहाँ रहनाले अरू सृष्टि बढ्छ, यी बच्चाहरू पनि पालिन्छन्, म नभएर त्यति ठुलो तपाईँहरूलाई असर पनि पर्दैन, त्यसैले तिमीहरू बस, म गएर त्यो व्याधाको भोजन बन्दछु, व्याधाका ती जनहरूको आहारा बन्दछु भन्दछ। होइन, हामी जान्छौँ। यदि पति बेगर आफ्ना चाहिँ उनीहरूले धर्मको बखान गर्दछन्, पति भएर पतिलाई छोडेर बस्ने कोही पनि महिलाहरू उपयुक्त हुँदैन। स्त्री जातिले सर्वदा पनि आफ्ना स्वामीलाई छोड्नु हुँदैन। स्वामी मर्दैछ अरे, परमगति हुँदैछ अरे भन्दा हाँसेर बस्ने, पतिले दुःख पायो अरे भन्दा खेतका छोडेर हाँस्ने, यस्ता अनेक प्रकारका विकृति पैदा हुन्छन् भनेर शास्त्रहरूले बताइएको छ। स्त्रीको धर्म त्यो होइन। त्यसो हुनाले हामी हजुरसँगै जान्छौँ, यी बच्चाहरू आफन्त जनका जिम्मामा हामी लगाउँछौँ भनेर लगेर सन्त बच्चाहरूलाई आफन्तका जिम्मामा लगाउन गए। तिनजना जाने तयारी भए। आफन्त जनहरूले कामा ती बच्चाहरू नगएर जहाँ पनि हाम्रा बुवा मुवा जानुहुन्छ, हाम्रा जनहरू आमा जानुहुन्छ, त्यो ठाउँमा हामी पनि जान्छौँ, हामी पनि अरूले मार्दछन् भने हामी पनि मृत्यु हुन्छौँ भनेर सबै लाइनै आए। व्याधाले देखो, फेरि रुखबाट झटक्क झरो, बर्र रुखबाट बेलका पत्रहरू निक्लेर त्यो शिवलिङ्गमा पर्दो भयो। उसलाई धेरै पुण्य प्राप्त भयो। तेस्रो प्रहर भयो यो। प्रथम प्रहर 6 बजेको लगभगबाट 9 बजेसम्मलाई भनिन्छ, दोस्रो प्रहर 9बाट 12 बजेको समयलाई भनिन्छ, तेस्रो प्रहर 12बाट 3 बजेको समयलाई बताइन्छ र चौथो प्रहर देवताहरूको समय हो, 4 बजेबाट 6 बजेको समय। प्रथम प्रहर सब जागे, दोस्री प्रहर भोगी, तेस्री प्रहर तस्कर जागे, चौथी प्रहर जोगी भनेर पुराणहरूमा उल्लेख भएको छ। अनि त्यो पुण्य अखण्ड भएछ, पापले ग्रसित भएको व्याधाको पाप बिस्तारै बिस्तारै नष्ट हुँदै गयो। नजानी नजानिकन शिवरात्रिको तेस्रो प्रहरको, दोस्रो प्रहरको पूजा समाप्त भएछ। फेरि दौडेर तल आउँदछ, तेस्रो प्रहर प्रारम्भ भएको थियो। बिदा हुन भनेर लाइनै सबै आए। ल सबैलाई लैजानुहोस्, मलाई पनि खानु लानुहोस्। श्रीमतीले भन्छ मलाई पनि मार्नुहोस्, अर्कीले भने मलाई पनि मार्नुहोस्। अनि यी बच्चाहरूले भन्छन् मेरा आमा छैनन्, बुवा छैनन्, कोही पनि छैनन् भने हामी बाँच्नु के छ, हामी पनि हजुरहरूसँगै मर्दछौँ। हे व्याधा, हामी सबैलाई खाऊ, लैजाऊ, अनि तपाईँहरूको भोग मेटिनेछ। त्यो।
भोग सर्वदा प्रकारले मेटिएर आनन्द लिनुहोस्। यदि यो मट्टी हुने शरीर, माटो हुने शरीर तपाईलाई भोजन गराएर हामी पुण्य हुन्छौँ भने ठिक छ, हामीलाई लगेर तपाईँ प्रसन्न हुनुहुन्छ भने ठिक छ। उसले भन्दछ, उसको मनमा अलिकति पुण्य नजानी नजानी शिवरात्रिको महापुण्यमा गरेका बिल्वपत्र दान, नजानिकन गरेको जल चढाएको पुण्यले पापका राशिहरू, पापका ढेरहरू पखालिँदै गए। ती सबैको कुराहरू सुनेर ओहो अचम्मका रहेछन् यी त, बोलीका पक्का मृग मृगिनी आफ्ना सन्तानहरूसहित मर्न भनेर आए मसँग, मर्न भनेर आए मसँग। यति बेरसम्म चौथो प्रहरको रुखबाट झरिरहेको थियो, सारा बोट वृक्षहरू हल्लिरहेका थिए, हावा कसो चलिरहेको थियो। ऊ झर्दा त्यो बिल्व वृक्षको स्पर्श भएको थियो र गएर सबै शिवलिङ्गमा परे। त्यो महापुण्य हुन गयो। नजानिकन त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम भनेर एउटा बिल्वपत्र चढाउँदा त त्रिजन्ममा गरेका पापका राशिहरू समाप्त हुन्छन् भने आज कति शिवजीलाई बिल्वपत्र चढाएको छ। बिल्वैका वृक्षमा बसेर रात, पुरै रात, पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर, चौथो प्रहर पनि व्यतीत भएको छ। आजका दिनमा सज्जनहरू बिल्वका वृक्षका नीचे तल बसेर तपस्या गर्नु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, अनेक मन्त्रहरू जप गर्नु। ठुला महात्माले भन्नुभएको छ, ओम बम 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 पाँचचोटि यस्तो मन्त्र 108 बार जप्नु, शरीरमा लागेको रोग भाग्छ भनेर योगीहरूले बताउनु भएको छ। यो शिवरात्रिको दिन राति जप्ने मन्त्र हो, सजिलो छ। हेरिबक्नुहोस् त, ओम बम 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 ए शिव, ओम नमः शिवाय, हर हर महादेव। यसरी भगवानको नाम उच्चारण गर्नुपर्छ। यो हाम्रै लागि हो। ती मृगनीहरूका वचन सुनेर, मृगका वचनहरू सुनेर सारी पापबाट ग्रसित भएको त्यो व्याधा भगवानको पूजा गर्नाले, चारै प्रहरको सेवा गरेको हुनाले आज भगवान महादेवको अनुकम्पा भयो, हृदयमा दया आयो। पाप सकिएपछि दया आउँछ। हेरिबक्सेस हजुर, जबसम्म पापका राशिहरूले हामीलाई भरेको हुन्छ, पापका ढेरमाथि जीव उभिएको हुन्छ नि, त्यति बेर दया भन्ने कुरा आउँदैन, वात्सल्य प्रेम भन्ने वस्तु आउँदैन, भगवान परमात्मामा प्रीति लाग्दैन, प्रभुका जनहरूसँग समागम पनि हुँदैन। आजको दिव्यमय अमृत यहाँ पूर्ण गर्दछु। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। गौरी शङ्कर भगवान की जय। जटाशङ्करे हर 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 महादेव।